नमस्ते, स्वागत छ सबैजनालाई मेरो यस नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूलाई यस्तो खालको नयाँ डिजाइनको बुट्टा लिएर उपस्थित भइसके। यो स्वेटरको बुट्टा हो, यो पाँच घरको बुट्टा छ। यो एकदम राम्रो छ यो बुट्टा। साथीहरू, हजुरहरूले अझैसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला र भिडियो मनपर्छ भने हजुरहरूले मेरो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। मैले आज यो स्वेटरको बुट्टा सिकाउने छु हजुरहरूलाई। एकदम सजिलो छ र एकदम आकर्षक पनि छ, हेर्न सक्नुहुन्छ। यो सुल्टो हो, यो सुल्टो र यो पट्टि उल्टो छ। यो उल्टो हो, यो सुल्टो। यी बुट्टा एकदम राम्रो छ। मैले आज हजुरलाई बुट्टा सिकाउने छु। यो पाँच घरको बुट्टा छ, यी बिचमा दुई घर छ र यो बिचको बुट्टा पाँच घरको बुट्टा बन्छ। म सुरु गर्छु। यहाँ तिर लगाइसकेकी छु। म अब यहीमा बोर्डर नबनाएरै बुट्टा बनाउन गइरहेको छु। सुरुमा एक घर थुट्ने अनि धागा अगाडि लिएर दुई घरलाई उल्टो बिन्ने, दुई घर उल्टो, अनि दुई घर उल्टो बिनिसकेपछि धागा पछाडि अनि दुईचोटि यसरी फर्काउने, अनि यसलाई पनि दुईचोटि यसरी फर्काउने, अनि दुईचोटि दुई घरलाई दुई दुईचोटि भरण राखेर गराउने। त्यसपछि एक घरलाई त्यत्तिकै एकैचोटि यसरी बिन्ने। अनि फेरि दुईचोटि घुमाउने दुई घरलाई, एक दुई, दुई घर भयो। अनि धागा अगाडि यो दुई घर उल्टो बिन्ने जो बुट्टाको बिचमा रहन्छ यो, धागा पछाडि दुई घर फेरि डबल भरण राखेर गराउने यसरी। अनि यो एक घर बिचको घर फेरि त्यत्तिकै, यसलाई फेरि डबल घर, यति बनाइसकेपछि बाँकी तीन घर छ, यसलाई उल्टै उल्टो बिन्नुहोस्।
यो साइडबाट फेरि हेर्नुहोस्, जुन यो सुल्टोपट्टि दुई घरलाई उल्टो बिनिन्थ्यो भने योपट्टि दुई घरलाई सुल्टो बिन्नुपर्नेछ। दुई घर सुल्टो अनि धागा अगाडि, यो फेरि धागा घुमाएकोलाई नबिनेर यी त्यत्तिकै, अनि यो जुन एक घर थियो एक घरलाई यसरी बिन्ने, यसलाई पनि त्यत्तिकै घुमाउने, यी त्यत्तिकै ठुट्ने, अनि धागा पछाडि अनि दुई घर सुल्टो, सुल्टोमा उल्टो बिनेको थियो र उल्टोमा सुल्टो बिन्ने। अनि यो जुन अघिल्लो दुईचोटि भरण राखिएकोलाई फेरि यसरी ठुट्ने अनि बिचको एक घर उल्टो बिन्ने, यिनलाई त्यत्तिकै ठुट्ने अनि धागा पछाडि दुई घर सुल्टो, धागा अगाडि यिनी दुई घर नबिन्ने, बिचको एक घरलाई उल्टो बिन्ने अनि यसलाई फेरि यसरी बिन्ने। यो छेउकोलाई फेरि दुई घर सुल्टो अनि एक घर उल्टो, यसरी बिन्नुपर्छ यो उल्टो। अब फेरि यो सुल्टोमा दुई घर उल्टो, दुई घर उल्टो भयो। अब यसमा फेरि यसरी बनाउनु होला। यसमा यो सुरुमा दुई घरलाई यो अगाडि नबिने घरलाई यसरी यो साइडमा ल्याउने, यो साइडमा लियो अनि फेरि यो घर पुरै ल्याउने अनि यो फेरि नबिनेको दुई घरलाई पनि यो साइडमा ल्याउने। जुन यो बिचको एक घर थियो एक घरलाई मात्र यसरी ल्याउने। एउटा घरमा पाँचचोटि बिन्ने, 1 2 3 4 अनि फेरि 5। एउटै घरमा पाँचचोटि बिन्ने अनि दुई घर फेरि उल्टो, अनि यो साइडकोलाई यसमा ल्याउने है, अनि फेरि यिनी सबैलाई यसमा ल्याउने अनि यो साइडको दुई घरलाई पनि यसरी एक घर मात्रै बनाउने। त्यसपछि यो एक घरलाई पाँच घर बनाउनु पर्यो। 1 धागा अगाडि, 2 धागा पछाडि, 3 अनि धागा अगाडि, 4 अनि धागा पछाडि 5, 5 घर भयो। अनि यो बिचको दुई घर फेरि उल्टो नै हुन्छ।
यस्तो हुन्छ यो सुल्टो हो। अब यो उल्टोपट्टि अहिले फेरि दुई घर सुल्टो, दुई घर सुल्टो, यो जुन यो 5 घर छ यो उल्टो, 1 2 3 4 5, 5 घर उल्टो, दुई घर सुल्टो। यसरी फेरि 5 घर उल्टो, 1 2 3 4 5, दुई घर उल्टो, 1 2 3 4 5, 5 घर हराएर योपट्टि पनि सेम त्यसरी नै बिन्नुहोस्। यो पुरै उल्टो हो, मैले सेम बिनाइ गरेर सकिसकेँ। अब यो सुल्टोपट्टि हो, हेर्नुहोस् एकदम राम्रो बुट्टा बन्छ। सुल्टोपट्टि अब फेरि सुरुमा बनाएको जस्तै दुई घर उल्टो बिन्नुहोस्, दुई घर उल्टो। अब सबैभन्दा पहिलो बुनाइ जस्तै गराउने, यो दुई घरलाई दुईचोटि बिन्ने, यो दुई घरलाई दुईचोटि बिन्ने हो। अनि यो एक घरलाई सुल्टोमुखी चाहिँ एकचोटि मात्रै, अनि योलाई फेरि दुईचोटि, अनि यसलाई पनि दुईचोटि, अनि उल्टो, दुई घर उल्टो छ। यसरी नै बिन्ने। यो साइडतिर पनि सेम, यहाँ दुईवटा बुट्टा छ, सेम त्यसरी नै बिन्नुहोस्। मैले यो सेम बिनाइ गरेर यो राउन्ड पनि सकाइसकेँ। अब योपट्टि फेरि सेम यो तल्लो बुनाइ जस्तै छ, बिचमा दुई घर सुल्टो, अनि यिनी दुई घरलाई नबिनेर अनि एक घर उल्टो, यसलाई नबिनेर यही सेम पहिलेको बिनाइ जस्तै छ।
यस्तो बनिरहेछ। यो उल्टो हो, यो सुल्टो। अब यो सुल्टोमा फेरि अगाडि गराएको जस्तै गराउनु पर्छ। एक घर थुटिसकेपछि दुई घर उल्टो, यो बुट्टा निजिसकेपछि अब बुट्टा सेम हो। यो सुल्टो भयो अनि यो उल्टो, उल्टोपट्टि बिनाइ सेम पहिलेको जस्तै छ। अब प्रत्येक बुट्टामा सेम पहिलेको जस्तै बिन्नुपर्छ।
यो उल्टोपट्टि फेरि दुई घर सुल्टो बनाउने अनि यो जुन अगाडि घर घुमाएर बिनेको थियो त्यसलाई यतिकै यस्तो बनाउने अनि बिचको एक घरलाई मात्र उल्टी बिन्ने अनि दुई घरलाई फेरि त्यत्तिकै ठुट्ने अनि दुई घर सुल्टो बुन्ने, फेरि दुई घरलाई यत्तिकै ठुट्ने अनि एक घर बिन्ने अनि यिनीलाई फेरि ठुट्ने। यसरी नै यो उल्टोपट्टि बिन्नुपर्छ। मैले पुरै त्यसरी नै बुट्टा राखेर तयार बनाइसकेँ। साथीहरू, हजुरहरूलाई यस्तो खालको बुट्टा र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरूले अझैसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस नेपाली सिलाइ बुनाइलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। म फेरि योभन्दा पछिल्लो भिडियोमा अलि फरक किसिमको र नयाँ डिजाइनको बुट्टा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।